नमस्ते, स्वागत छ मेरो च्यानलमा र म उपस्थित मगर। र आजको विषय छ जापान सम्बन्धी। हिजो आज एकदमै चर्चामा रहेको जुन जापान नेपाली कामदारहरू जुन जापानमा जान पाउने, जुन वर्किङ भिसामा काम गर्न पाउने भन्ने विषय छ। र तपाईँहरू जो जापान जान चाहनुहुन्छ र जो जापान जानको लागि तयारी हुनुहुन्छ, जसले चाहिँ भाषा पढ्दै हुनुहुन्छ, तपाईँहरूको लागि यो भिडियो एकदम काम लाग्न सक्छ। पहिला चाहिँ स्टुडेन्ट भिसामा मात्रै नेपालीहरू जापान जान्थे भने अब चाहिँ कोरियामा जस्तै एउटा कामदारको रूपमा र वर्किङ भिसामा नेपालीहरू जापान चाहिँ जान सक्नेछन् र हामी सबै जापान जान पाउनेछौँ। र आज म तपाईँहरूलाई बताउनेछु जापानको लागि शैक्षिक योग्यता कति चाहिन्छ र कति लागत लाग्छ होइन। यो जति हामी नेपालीहरू छौँ सबैको चासोको विषय नै हो। र आज म तपाईँहरूलाई यसको बारेमा सबै म तपाईँहरूलाई भन्नेछु। र आउनुहोस्, म तपाईँहरूलाई भिडियो सुरु गर्नुभन्दा पहिले सानो एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि म तपाईँहरू सामु नयाँ नयाँ भिडियो र जापान सम्बन्धी र अन्य अन्य देश सम्बन्धी कुनै पनि यस्तो नयाँ सूचनामूलक होइन यस्तो भिडियोहरू छ भने म तपाईँहरूको साथमा ल्याउने गर्छु।
After the enactment of the law, Japan decided on 9 priority companies including Nepal the only country from South Asia, for accepting the specified skilled workers.
यसै गरी तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, केही दिन अगाडि मात्रै नेपाल सरकारको तर्फबाट श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयका सचिव Ramprasad Ghimire र जापान सरकारको तर्फबाट नेपालका लागि महामहिम राजदूत बीच श्रम सम्झौता भएको छ।
The purpose of the Memorandum of Cooperation is to establish a procedure for information partnership in order to ensure smooth and proper sending and acceptance of specified skilled workers.
र केही दिन अगाडि मात्रै पत्रकार सम्मेलन भएको थियो र यसमा नेपाल सरकारको तर्फबाट श्रम तथा रोजगार मन्त्री Gokarna Bista समेत यहाँ उपस्थित हुनुहुन्थ्यो।
In particular, the elimination of malicious intermediary organizations. In fact, during several meetings between the Honorable Minister Mr. Bista and myself, I strongly acknowledge that we have a concrete consensus view on the elimination of the malicious intermediary organizations such as those that collect deposits. The government of Japan and Nepal will take the necessary measures for preventing these kinds of organizations operating in this field. The specified skilled workers will be accepted in 14 industrial fields with a period of stay up to 5 years in total in Japan. Foreign nationals with the status of residence of specified skilled worker not
Nepali कामदारहरू जापान लैजाने भन्ने विषयमा केही महिना अगाडिदेखि एकदमै चर्चा परिचर्चा थियो र त्यही चर्चा परिचर्चालाई लिएर धेरैजनाले जापानिज भाषा पनि सिक्नुभयो र उहाँहरू त्यसको लागि तयारी पनि गरिदिनुहुन्थ्यो। र फाइनली आज आएर चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै खुसीको कुरा भनौँ होइन, खुसीको कुरा छ। र तपाईँहरूलाई चाहिँ यो अप्रिलको 1 गतेदेखि, अप्रिलको 1 तारिकदेखि जापानको तर्फबाट जापानले आफ्नो ढोका चाहिँ खुल्ला गरेको छ। र तपाईँहरू चाहिँ अप्रिलको 1देखि तपाईँहरू जापान जान सक्नुहुन्छ। हुनसक्छ तपाईँहरूलाई नेपालबाट केही प्रोसेसहरू लाग्ला, केही टाइम लाग्ला, तर जापानले भने आफ्नो तर्फबाट आफ्नो ढोका चाहिँ खोलिसकेको छ। पहिला चाहिँ के थियो भन्दाखेरि जापान जानको लागि चाहिँ +2 पास हुनुपर्थ्यो अनि मात्रै जापान जान पाउँथ्यो भने, तर अब चाहिँ वर्किङ भिसामा चाहिँ जापान जानको लागि चाहिँ +2 पास गर्नु पर्दैन। त्यसको लागि चाहिँ तपाईँ 10 कक्षा पास गर्नुहोस्, तपाईँ चाहिँ 8 कक्षा पास गर्नुहोस् होइन। तर तपाईँलाई जानको लागि चाहिँ भाषा एकदमै कम्पलसरी र भाषा र जुन कुन काममा जाने त्यो कामको सिप र त्यसको नलेज चाहिँ तपाईँलाई हुनुपर्नेछ। र जापान जानको लागि चाहिँ त्यो एज चाहिँ अहिले चाहिँ तोकेको एज चाहिँ 18 वर्ष छ होइन। 18 वर्ष पुगेकोले चाहिँ जापान जान सक्नुहुन्छ। र तपाईँहरू चाहिँ 18 वर्ष, यदि तपाईँहरू 18 वर्ष पुग्नु भएको छ भने तपाईँहरू ट्राई गर्नु, जान सक्नुहुन्छ। र यसमा चाहिँ होइन, अब र यसमा चाहिँ तपाईँहरूले एउटा एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, यदि तपाईँलाई कसै अरू थर्ड पर्सन मान्छेहरू आएर चाहिँ म तपाईँलाई चाहिँ इन्फो लेभल पास नगरिकन डाइरेक्ट इन्टरभ्यूमा पुर्याइदिन्छु भनेर चाहिँ तपाईँलाई कसैले भन्छ भने तपाईँले यो कुरा चाहिँ विश्वास नगर्नुहोस् होइन। यो चाहिँ तपाईँलाई चाहिँ फसाउन सक्ने सम्भावना हुनसक्छ।
र यसमा चाहिँ क्लियरली रूपमा चाहिँ नेपाल सरकार र जापान सरकार बीच चाहिँ जुन समझदारी भएको छ G2G प्रणाली, मतलब यो भनेको चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट हो हैन। त्यो भएको भएर तपाईहरु चाहिँ यो अर्काको कुरा चाहिँ विश्वास नगर्नु होला। तपाईहरु चाहिँ डाइरेक्ट चाहिँ गभर्मेन्टबाट तपाई जान सक्नुहुन्छ। सबैजनाको चासोको विषय रहेको छ एउटा जुन वर्किङ भिसामा जापान जानको लागि चाहिँ कति कति लागत लाग्छ होला र नेपालबाट कति कामदार चाहिँ जापान पठाउँछ होला भन्ने। र यो दुईवटा विषयमा चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो आधिकारिक धारणा चाहिँ आएको छैन। जापान सरकारले जुन नेपालसहित 8वटा अरू अन्य देशका नागरिकहरूलाई पनि आफ्नो देशमा रोजगारीको लागि जुन एउटा श्रम सम्झौता गरेको छ। त्यसै गरी जुन जापानले चाहिँ भनेको छ दक्षिण एसियामा चाहिँ नेपाल परेको छ है। यो चाहिँ एउटा नेपालीहरूको लागि एउटा एकदमै खुसीको कुरा पनि हो। र उहाँले चाहिँ भन्नुभएको छ कि नेपालीहरू एकदमै इमान्दारी हुन्छ र राम्रोसँग काम गर्छ र आफ्नो कामको आफ्नो जुन जिम्मेवारी छ राम्रोसँग निभाउँछ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। र त्यो भएको भएर चाहिँ नेपाललाई चाहिँ दक्षिण एसियामा नै र नेपाललाई चाहिँ यसरी चाहिँ उहाँहरूले चाहिँ सिलेक्ट गर्नुभएको छ। यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा पनि हो। जापानले चाहिँ नेपालीहरूलाई दुईवटा वर्गमा लिएर जानेछ र पहिलो वर्ग रहेको छ सिपको अनुभव र भाषा पास गर्नुपर्नेछ भने, र दोस्रो वर्ग छ यो चाहिँ अलिकति उच्च शिक्षा तहको हुनेछ र यसमा चाहिँ जस्तै डाक्टर इन्जिनियरहरूको लागि हुनेछ र उहाँहरू चाहिँ 5 वर्षभन्दा धेरै पनि बस्न सक्नुहुनेछ भनेर उहाँहरूको एउटा खुसीको कुरा के छ भन्दाखेरि उहाँहरूले चाहिँ आफ्नो परिवारहरू जस्तै आफ्नो वाइफहरू आफ्नो परिवारहरू चाहिँ उहाँहरूले लगेर चाहिँ जान पाउनुहुनेछ। र यसै गरी अब तपाईँहरू जापान पुगे पछाडि कुन कुन क्षेत्रमा चाहिँ तपाईँहरू काम गर्न पाउनुहुन्छ त हैन? जस्तै अब नेपाल सरकार र जापान सरकारले चाहिँ 14वटा नेपालीहरूलाई चाहिँ 14वटा क्षेत्रमा चाहिँ निर्धारण गरेको छ। कृषि, नर्सिङ केयर, सवारी साधन मर्मत सम्भार, खाद्य सेवा उद्योग, निर्माण उद्योग र खाद्य पदार्थ, पेय पदार्थ, आवास निर्माण र मिसनरी पार्ट उद्योग, माछा पालन, औद्योगिक उपकरण उद्योग र इलेक्ट्रोनिक IT, भवन सरसफाइ र अन्तिममा छ वायु सेवा, पानी जहाज उद्योग। र यी गरी 14वटा क्षेत्रमा चाहिँ जापानले चाहिँ नेपालीहरूलाई काम गर्नको लागि क्षेत्रहरू तोकेको छ। तपाईँहरू 14वटा क्षेत्रमा काम गर्न सक्नुहुन्छ। र जापान सरकार र नेपाल सरकारले गरेको जुन श्रम सम्झौता छ यसमा चाहिँ नेपालीहरूको लागि एउटा राम्रो कुरा के छ भन्दाखेरि जुन तपाईँहरू त्यहाँ काम गर्नुहुन्छ तपाईँको स्यालेरी र त्यहाँ काम गर्ने जुन लोकल हुन्छ जापानिजहरू, उनीहरूको स्यालेरी र नेपालीको स्यालेरी चाहिँ बराबर हुनेछ। र त्यसै गरी तपाईँहरूलाई यदि त्यहाँ तपाईँ जानुभयो, तपाईँको कम्पनी मन परेन अथवा कम्पनी राम्रो भएन भनेको टाइममा स्यालेरी दिएन हैन, यस्तो अवस्थामा चाहिँ तपाईँले कम्पनी चेन्ज गर्न पनि सक्नुहुनेछ। र कम्पनी चेन्ज गर्नको लागि चाहिँ जापान सरकारले नै सञ्चालन गरेको सार्वजनिक रोजगार सेवा केन्द्रले नै तपाईँहरूलाई कम्पनी चाहिँ चेन्ज गर्नको लागि सहयोग गर्नेछ हैन। र तपाईँहरू त्यहाँ गइकन कुनै पनि त्यस्तो समस्या भएछ भने तपाईँले त्योबाट नै तपाईँले कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। र एउटा नेपालीहरूको लागि एकदमै खुसीको कुरा हो र पछिल्लो समयमा नेपालीहरूको एउटा कर्मथलो भनौँ होइन, जुन जापान, कोरिया यो एकदमै राम्रो हो। जस्तै खाडी मुलुकमा त अब त्यति राम्रो कमाइ हुँदैन होइन, र जापानमा चाहिँ अलिकति यस नेपालीहरूले सोचेको एउटा सपना जस्तै पनि हो होइन। र अहिलेको जुन पछिल्लो समयमा चाहिँ जुन नेपाल सरकार र जापान सरकारले चाहिँ एकदमै राम्रो गरेको छ हाम्रो लागि चाहिँ होइन, यो चाहिँ एउटा गर्वको कुरा पनि हो। र अघि नै मैले तपाईँहरूलाई भनि पनि हालेँ, जस्तै दक्षिण एसियामा मात्रै पहिलोचोटि र पहिलो स्थानमा नेपाललाई चाहिँ चुज गरेको छ उहाँहरूले चाहिँ होइन, सेलेक्ट गरेको छ। किनकि नेपालीहरूको जुन नेपालीहरूले गर्ने जुन इमान्दारिता छ होइन, यसको लागि चाहिँ उहाँहरूले त्यही भएर चाहिँ जापान सरकारले चाहिँ नेपालीलाई चाहिँ मन पराएको छ होइन। जस्तै अब हामी सुन्ने गर्छौँ, जस्तै गल्फ कन्ट्रीहरूमा पनि दुबई, कतार, मलेसिया होइन, त्यहाँ त्यो ठाउँमा पनि एकदमै नेपालीहरूलाई चाहिँ धेरैजनाले चाहिँ मन पराउँछ, त्यहाँको लोकलहरूले मन पराउँछ। किन त भन्दाखेरि नेपालीहरू एकदमै इमान्दारी हुन्छ होइन।
ल त हस् त आजको भिडियो यति नै। जाँदा जाँदै तपाईँलाई भन्न चाहन्छु, मेरो भिडियो कस्तो लाग्छ। यदि तपाईँहरूलाई कुनै पनि भिडियो सम्बन्धी अथवा कुनै पनि जापान सम्बन्धी तपाईँलाई केही जिज्ञासाहरू छ भने तपाईँहरू मलाई कमेन्ट मार्फत तपाईँहरूले सोध्न सक्नुहुन्छ र म तपाईँहरूलाई यसको आन्सर म तपाईँलाई दिनेछु। र तपाईँहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।